नमस्कार, टक टाइमको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, सरकारले फागुन 21 गतेका लागि निर्वाचन गर्ने भनेर तयारी गर्दै गर्दाखेरि निर्वाचनका प्रति मानिसहरूमा संशय बढिराखेको छ। के वर्तमान अवस्थाका राजनीतिक दलहरूको मनोविज्ञानले फागुन 21मै निर्वाचन सम्भव छ? निर्वाचन आयोगको तयारी र निर्वाचन आयोगले कतिपय विषयमा व्यक्त गरिराखेका अभिव्यक्तिले जेनजी मुभमेन्ट र यसले दिएको म्यान्डेट अनुसारको निर्वाचन सम्भव छ? सरकार निर्वाचन आयोगलाई गर्नुपर्ने व्यवस्थापन र दलहरूलाई मिलाउनु पर्ने, दिनुपर्ने विश्वास दिलाउन सक्छ? सुरक्षा निकाय जो जेनजी मुभमेन्टको क्रममा यो अभियान आन्दोलनका क्रममा सबैभन्दा धेरै तारोमा परेको थियो, त्यो शक्ति अहिले पनि निर्वाचन सम्पन्न गराउने मनोविज्ञानमा छ? यी यावत ज्वलन्त प्रश्नहरू हामीसँग छन्। यदि सम्भव छ र निर्वाचन हुन्छ भने निष्पक्ष धाँधलीरहित निर्वाचन कसरी गर्ने, राम्राभन्दा राम्रा उम्मेद्वारहरूले जितेर आउने अवस्था कसरी निर्माण गर्ने? जेनजी आन्दोलनको एउटा सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको सुशासन हो। सुशासनलाई यो निर्वाचनले कसरी चाहिँ रेगुलेट गर्नुपर्छ, सुशासन आउने वातावरण बनाउन निर्वाचनले के के काम गर्न सक्छ, यिनै विषयको सेरोफेरोमा आज हामी यो कार्यक्रम यहाँहरूका बिचमा ल्याउँदैछौँ। नेपालको निर्वाचनका चाहिँ विभिन्न परिघटनाहरूमा लामो समयदेखि 48 साल यता लगभग लगातार निर्वाचनका विभिन्न गतिविधिमा रहिसक्नुभएका, निर्वाचनको प्रमुख आयुक्त भएरै निर्वाचन सम्पन्न गर्नुभएका र नेपालमा मात्रै होइन एसियाका कतिपय देशहरू र विश्वका धेरै देशहरूमा निर्वाचन कसरी सम्पन्न हुन्छन् र त्यहाँ कस्तो प्र्याक्टिस हुन्छ भन्ने कुराको अध्ययन र अवलोकन गर्नुभएका एकजना विज्ञ पूर्व निर्वाचन आयुक्त नीलकण्ठ उप्रेती सर आज हामीसँग हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई कार्यक्रममा। सुरुवात चाहिँ यहीँबाट गरौँ। अहिले सरकार जुन मनोविज्ञानमा छ, सबैतिरको तारो भनौँ न एक हिसाबले, जेनजीले नि ख्याउँ ख्याउँ गरिरहेछ, उता सुरक्षा निकायको कुरा छ, निर्वाचन आयोगले भन्छ, दलहरूले भन्छ, होइन, त्यहीँभित्रका कतिपय स्टेक होल्डरका बिचको चाहिँ विरोधाभास देखिन्छ प्रष्ट रूपमा। यो सरकारको मनोविज्ञान, सुरक्षा निकायको मनोविज्ञान, अघि हामीले भूमिकामा भने जस्तो यो अवस्थामा फागुन 21मा निर्वाचन सम्पन्न देख्नुहुन्छ यहाँ?
यो यक्ष प्रश्न भन्न पनि सकिन्छ यसलाई चाहिँ।
हजुर,
यस्तो खालका यस्तै प्रश्नहरू बेहोर्दै हामी धेरैचोटि आएका छौँ, त्यो पनि मैले भन्न चाहन्छु। किनभने तपाईँलाई सम्झना होला 64को निर्वाचन, तपाईँले भोट पनि हाल्नुभयो होला।
हो,
64को निर्वाचन अगाडिको तयारीको अवस्थामा कानुन नआएर र विभिन्न दलहरूको बिचमा मतभेद रहेर अथवा एक मन नभएर ऐन निर्माण गर्न नसकेर हामीले बारम्बार निर्वाचनको मिति चाहिँ सार्दै सार्दै जानु परेको थियो।
हजुर,
र अनि लास्टमा चाहिँ निर्वाचन अब त हुन्छ निर्वाचन भन्ने अवस्था आउँदाखेरि चाहिँ पनि यही प्रश्न गरिन्थ्यो, हामी अब अरू केही गर्दैनौँ निर्वाचन गर्छौँ भन्दै गर्दाखेरि चाहिँ पनि ऐन आइसक्दा पनि साँच्चै कि निर्वाचन हुन्छ भनेर सोध्ने चाहिँ नेताहरू नै हुनुहुन्थ्यो।
हजुर,
आज त्यति बेलाको जस्तो अवस्था चाहिँ छैन। तथापि नेपालमा निर्वाचन गर्दाखेरि गराउँदै जाँदाखेरि आइरहेका समस्याहरू 64को मैले कुरा गरेँ, त्यो चाहिँ खास गरेर 48को पनि हाम्रो एउटा परिवर्तनपछि आएको निर्वाचन थियो।
हो हो,
अनि 64 पछि संविधान नबनिसकेपछि 70मा गरिएको निर्वाचनमा त 10 दिनको नेपाल बन्द, 133वटा दलमध्ये 33-34वटा दलले चाहिँ नेपाल बन्द र निर्वाचनसम्म सम्पूर्ण निर्वाचन समाप्त गर्ने समयसम्म उनीहरूले चाहिँ चल्न हल्न नदिने भनेर भनेका थिए।
हजुर, हजुर, त्यसका बावजुद पनि हजुर,
तर चाहिँ मैले यसमा के त्यसको बावजुद कसले गर्यो भन्नुहोस् न, निर्वाचन आयोगले होइन। यो निर्वाचन आयोगले त व्यवस्थापन मात्रै गर्ने हो। त्यो कलेक्टिभ विजडम भन्छ नि, त्यसलाई चाहिँ के भन्छ, कलेक्टिभलाई के भन्नुहुन्छ,
सबैको सहमतिमा एकमत भएर सामूहिक
सामूहिक विद्वता। सामूहिक विद्वता कसको भन्दा मतदाताको।
हजुर
हिजो पनि त्यही मतदाताको सामूहिक विद्वताले निर्वाचन सम्पन्न भएको हो।
हजुर।
आज पनि त्यही सामूहिक त्यो विद्वताले निर्वाचन सम्पन्न गर्नुपर्छ र हुन्छ। अब हजुर,
यसमा राजनीतिक हिसाबले तत्कालीन अवस्थामा एउटा राजनैतिक दल अथवा राजनैतिक नेतृत्वले कार्यकारी भूमिका निर्वाह गरिराखेको, जो अहिले एक हिसाबको अभाव खड्किराखेको छ होइन राजनैतिक निर्णय गर्नका लागि, अर्कातर्फ जेनजी मुभमेन्ट र यसले केही म्यान्डेटहरू दिएको छ र सीमित समय अवधि हामीसँग बाँकी छ, लगभग 90-92 दिनको हाराहारीमा होला समय होइन। अनि निर्वाचन आयोगले यो नयाँ म्यान्डेट अनुसार हामी निर्वाचन गर्न त सक्दैनौँ भनेर यो विरोधाभास एकातिर गर्नै पर्ने, अर्कातर्फ ती पालना गर्ने हो भने, जस्तो हामीले भन्यौँ न नो भोटको कुरा गर्ने हो भने, या चाहिँ मतदाताले जहाँ देशका जुनसुकै निर्वाचन क्षेत्रबाट मतदान गर्न सक्ने अवस्था बनाउने हो भने, या विदेशका मतदातालाई सरकारले त अध्यादेशै ल्याउन चाहिँ तयारी गरिराखेको छ, विदेशबाट समेत भोट हाल्न सक्ने वातावरण बनाऊ भनेर होइन, यो एकातिर म्यान्डेट अर्कोतिर व्यवस्था बाध्यता छ, कसरी सम्भव हुन्छ?
यो जटिल छ, जटिल थियो र जटिल छ अवस्था, जटिल अवस्थाबाटै जन्मेको हो यो।
हो
जुन आवश्यकता अब आज यो निर्वाचन भइरहेको छ अथवा हुन गइरहेछ, त्यो निर्वाचन किन चाहियो, किन चाहियो, के कसको लागि चाहिएको?
हजुर,
दलको लागि चाहिएको त थिएन। संसद थियो,
उनीहरूको त कार्य अवधि नै बाँकी थियो।
बकाइदा संसद थियो। पहिला संसद विघटन गर्ने कसैलाई चाहिँ सर्वोच्च अदालतले त्यसलाई चाहिँ विघटनलाई चाहिँ रद्द गरिदिएको अवस्था पनि हो।
हो,
आज चाहिँ त्यो संसदको विघटन हुनु र अनि निर्वाचनको माग हुनु भनेको त्यही परम्परागत निर्वाचन जस्ताको तस्तै निर्वाचन भनेर भनिएको हो जस्तो त मलाई लाग्दैन।
अवश्य पनि, अवश्य पनि।
यस्तो अस्टिलो अवस्थामा चाहिँ सरकार बनाउन र सरकार बन्न गएको छ, जुन संविधान थिएन, संविधानभन्दा अलि परतिर गएर चाहिँ सरकार बनेको हो।
हजुर,
संविधानभन्दा परतिरै गएर निर्वाचन पनि गर्न सकिन्छ होला गर्न चाहेको खण्डमा। त्यस कारणले मैले के भन्छु भने केही कुराले पनि रोक्दैन जब हामी सबै नेपाली एक ठाउँमा हुन्छौँ।
अघि यहाँले भनेको जस्तो त्यो कलेक्टिभ विजडम भयो भने
एकदमै त्यो सामूहिक विद्वता भएपछि हामी सबै काम गर्न सक्छौँ भन्ने मलाई लाग्छ। हिजो पनि त्यसरी नै हामी सम्पूर्ण गरेको हो।
निर्वाचन आयोगले अलिकति बढी होइन, अहिले अब निर्वाचन आयोगकै अवस्था पनि त त्यो प्रमुख आयुक्त हुनुहुन्न, आयुक्तहरू चाहिँ पुरै फुलफिल छैन, त्यो कार्य समिति नै त्यहाँको होइन बढी फुलफिल छैन, हामी सक्दैनौँ कि भनेर जुन अलिकति असक्षमता जस्तो देखाइराखेको छ, त्यो उसको बाध्यता हो या त्यसका चाहिँ पदाधिकारीहरू छिटो नियुक्त गरेर त्यसलाई सक्षम बनाउने के चाहिँ गर्ने हो यहाँको?
पदाधिकारी नियुक्ति गर्नलाई कहिल्यै रोकेको छ जस्तो मलाई लाग्दैन, किनभने सरकार बनाउन सकियो जुन बाटोबाट, पदाधिकारी पनि त्यही बाटोबाट बनाउने होला। अनि भोलि चाहिँ अब जुन पुरा गर्नुपर्ने अङ्ग हो त्यो पुरा गर्ने अब निर्वाचन भइसकेपछि गरिएला।
हजुर,
अहिलेलाई चाहिँ निर्वाचन आयोगलाई पूर्णता दिनु उपयुक्त थियो र छ पनि, अझै पनि छ। र हामीले चाहिँ यताउता नगर्न पाउने अथवा गर्न नपाउने कुरा के हो भने निर्वाचन चाहिँ गर्नुपर्छ, निर्वाचन गर्नुपर्छ। अहिलेको हकमा चाहिँ निर्वाचन त्यत्तिकै गर्नु पर्दैन, 84मै गए भइहाल्यो अहिलेलाई चाहिँ। नत्र भने निर्वाचन गर्दाखेरि चाहिँ त्यस्तो निर्वाचन गर्नुपर्छ जुन निर्वाचन हामीले यत्रो वर्षसम्म गर्न सकेका छैनौँ।
हो,
यस्तो निर्वाचन गर्नुको लागि विशेष परिस्थिति र विशेष सरकार र विशेष अवस्था छ। अनि एउटा उदाहरण ल्याउँ है पुरानो, कसैले अन्यथा नमानोस्।
हजुर, प्लिज सर, छोटोमा प्लिज।
आन्दोलनबाट जन्मेको सरकार हो, जन्माइएको सरकार हो।
हो,
आन्दोलनबाट चाहिँ संसद पनि जन्माइएको थियो, तपाईँलाई सम्झना होला 64मा, 64 30 त्यो आन्दोलनबाट, त्यो आन्दोलन माओवादीको मात्रै आन्दोलन थिएन, अरूको पनि आन्दोलन थियो।
विगतमा 62-63 को चाहिँ आन्दोलनबाट हो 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 हो
त्यस कारणले संयुक्त 3टा 4वटा पार्टी अथवा सातवटा दल र त्यहाँ तत्कालीन माओवादी समेतको संयुक्त आन्दोलनबाट चाहिँ त्यहाँनिर त्यो आएको होइन र त्यसरी आइसकेपछि त्यसलाई हामीले पुरा गर्नलाई चाहिँ सबै केही कुरा पनि बाँकी राखेर हामीले गरेनौँ, सम्पूर्ण कुरा गरेर निर्वाचन गऱ्यौँ भनेपछि अहिलेको माग जे थियो त्यो माग पुरा नगरिकन निर्वाचन गर्नुको तुकै के भएर भन्न खोजेको मैले।
तत्कालीन माओवादी भएर संसद बिउजाइएको थियो। हो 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 हो, परम्परागत निर्वाचन मात्रै गर्ने र एक थान प्रतिनिधि चुनेर ल्याउने कुराले मात्रै खासै अर्थ राख्दैन।
होइन त्यो बस बस अनि त्यो अर्थ राख्दैन। एक पर्फेक्ट भन्नुभयो।
हजुर,
एक थान सरकार चाहिँ त हाम्रो बनेका बनै छन्। एक थान सरकार प्रत्येक 2 वर्षमा 2 थान सरकार बन्ने अनि चाहिँ 7 वर्षमा 7 थान बन्ने भएपछि नेपालले कसरी काम गर्ने? त्यस कारणले ती कुरा पनि निर्वाचनले नै निर्णय गर्ने कुरा हो।
हो, ठ्याक्कै यहाँनिर नीलकण्ठ सर, अब मानौ निर्वाचन हुन्छ होइन, अब हुने दिशातिरै सबैले गर्छौँ भनिराखेका छन्, केही दलले केही रिजर्भेसन राखेका बाहेक अब सबै कुरा मिल्दै जाँदा निर्वाचन हुन्छ। अब यसलाई हामीले यो भनेको जस्तो जेनजीको मुभमेन्टले दिएको म्यान्डेट अनुसार स्वच्छ, निष्पक्ष, धाँधली रहित बनाउने कुरा र निर्वाचन एक थान मात्रै होइन, यसले चाहिँ नेपालको राजनीतिलाई नै नयाँ नयाँ बाटोतर्फ अब डोर्याउँछ है, सुशासनको नयाँ बाटोमा, आधुनिकताको, युवाहरूको चाहिँ प्रवेशको अथवा चाहिँ यसलाई डिजिटल अहिले जुन परिवेश छ डिजिटल्ली लैजान्छ भन्ने कुराको ग्यारेन्टी कसरी हुन्छ त यसमा?
गर्न चाहनु पर्ने भयो।
हजुर,
समय चाहिँ समय छँदै हामी बिउजनु पर्ने थियो, बिउजन ढिलो बिउज्यौँ, अर्थात् बिउजेको अर्थ नराम्रो नमान्ने हो भने हामी एक्सनमा जान ढिलो भयौँ।
हो, ढिलो।
अहिलेको एक्सन अत्यन्त फास्ट मोडमा जानुपर्ने थियो र संसार यति साउरो छ, नजिक छ, हामीले संसारको लागि चाहिँ जहाँसुकैबाट पनि जुनसुकै सिस्टम ल्याउन सक्छौँ हामी।
हजुर।
अलरेडी टेस्टेड सिस्टम छ। त्यो सिस्टम चाहिँ कार चढाए जस्तै हो। हामीले कुनै कार किनेर भने चाहिँ यहाँ नेपालमा ल्याएर फेरि त्यसलाई बनाउनु पर्दैन।
हजुर,
अनि निर्वाचनको ओभरअल सिस्टम चाहिँ संसारभरि झन्डै झन्डै उस्तै हो। मतदाताले मत खसाउने हो, मत दिने हो, दिने तरिका चाहिँ इलेक्ट्रोनिकली होला अथवा पेपरमा होला, तर हामी चाहिँ अब इलेक्ट्रोनिकली जानुपर्छ भन्ने नै हो।
हो, इलेक्ट्रोनिकल्ली जानुपर्छ, यसलाई डिजिटलाइज गर्नुपर्छ भन्ने अभियानको त यहाँ वकालतै गर्नुभयो लामो समयदेखि नेपालमा, होइन?
र हो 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 बिल्कुल हो।
अहिले ठ्याक्कै त्यही बिन्दुमा देश छ, यो परिवेशले पनि त्यतैतर्फ डोराइराखेको छ भनेपछि अब डिजिटल भोटिङ त लगभग अब सम्भव छैन हाम्रोमा आजका मितिमा।
यसो भयो, यो फागुन 21मा चाहिँ कहीँ माथिबाटै आएको त डेट त होइन नि है।
हो,
माथिबाट भनेको भगवान्ले चाहिँ पठाइदिएको डेट हो भने चाहिँ फागुन 21 के गर्ने, यो फागुनमा नसकी त हुँदैन भन्न पर्थ्यो।
हजुर।
काम गर्ने हो भने फागुन 21लाई चाहिँ वैशाख 21 बनाउनलाई चाहिँ के फरक पर्ला, 2 महिनाले चाहिँ देश चाहिँ केही बर्बाद हुन्छ जस्तो लाग्दैन, तर हामी धेरै राम्रो काम गरिसक्न सक्छौँ जस्तो लाग्छ मलाई। चाहिँ के लाग्छ भने सरकार छ, निर्वाचन आयोग छ, थप्नुपर्छ निर्वाचन आयोगमा बाँकी ठाउँ छ भने चाहिँ निर्वाचन आयोगलाई पूर्णता दिउँ र अनि संसारमा पाइने टेक्नोलोजीलाई चाहिँ नेपालले ल्याउन सक्छ, ल्याएर प्रयोग गर्न सक्छ र त्यसले चाहिँ मागेका जेनजीले भनेका, हामीले भनेका सबैका कुराहरू पनि त्यसले पुरा गर्न सक्छ।
यहाँनिर धेरै हामीलाई हरेकचोटि चाहिँ यसलाई डिजिटलाइज गर्दा या टेक्निकल्ली इलेक्ट्रोनिक भोटिङको कुरा गर्दाखेरि हाम्रो चाहिँ साक्षरता दर, लिटरेसी रेसियो, यसलाई चाहिँ अवरोधको रूपमा भोटै हाल्न जान्दैनन्, अहिले पनि बुढाबुढीलाई हात समातेर हालिदिनुपर्छ के होला भन्ने प्रचलन छ नि यो।
होइन, मैले चाहिँ धेरै ठाउँमा इक्जाम्पल दिइरहेको छु हजुरआमाको, हेर्नुहोस् तपाईँलाई पनि मैले भनिहाल्छु, सबैले सुनिहाल्नु होला।
हजुर।
आजकल हाम्रा हजुरआमाहरू 95 वर्षतिर भए पनि आँखा त अलिअलि देख्ने भयो भने उहाँले चाहिँ आँखा नदेखि त 7 वर्षको, 17 वर्षको अथवा 77 वर्षकोले हाल्दैन, भोट हाल्न सक्दैन, अर्को जानुपर्छ, सहयोग गर्नुपर्छ, गर्ने प्रोक्सी भोटिङ पनि छ।
हो हो हो। हजुर।
ती हजुरआमाले चाहिँ नातिलाई फोन गर्न मन लाग्छ, उनलाई चाहिँ मोबाइलको नम्बर चाहिँ आउँदैन उनलाई कण्ठस्थ, तर पोजिसनल भ्यालु आउँछ उनलाई, कुन पोजिसनमा के छ भनेर।
हो
अब त्यो त निकै कठिन हो, सम्झनु पर्यो सबै कहाँ कहाँ, पहिला 9 अनि 3 अनि 7 अनि 1 अनि फेरि 2 अनि 5 अनि 6 हान्नु पर्यो अथवा कति थिच्न पर्यो।
हो हो हो।
त्यो थिचेपछि नातिले चाहिँ फोन उठाउँछ,
अझ अहिले त चाहिँ डिजिटल्ली मेसेन्जरहरूमा हरियो छ, नातिकोमा हरियो बलेको देखियो भने त्यसलाई थिचिदिने, फोन गइहाल्छ।
बोले पनि हुन्छ, बस थिचिदियो भने फोन गर्ने। त्यति मात्रै होइन, नातिको नाम मात्रै भने नि हुन्छ, नाति मात्रै राखिदिए पनि के फरक पऱ्यो र, उसलाई त भयो फोटो आउँछ।
हो, त्यो गर्नुहुन्छ। अथवा फोटो आउँछ अहिले त, होइन? हो।
अनि हामीले मतदान गर्ने मिसिनको चाहिँ कतिसम्मको सुविधा होला मलाई लाग्छ भने आजको दिनमा यो पोलिङ सेन्टर भयो, हामी पोलिङ बुथमा हामी यहाँ बसिरहेछौँ, तपाईँ चाहिँ अफिसर हुनुहुन्छ नियन्त्रण गर्ने, अनि मिसिनभित्र छ, तपाईँ गेटबाट भित्र गइसकेपछि तपाईँलाई चाहिँ तपाईँले पहिला त मिसिनलाई ओके गरिदिनुहुन्छ, त्यहाँबाट बटन थिचिदिनुहुन्छ, त म भित्र जान्छु भोट हाल्नलाई।
हजुर।
म भित्र गइसकेपछि चाहिँ मैले तिनवटा भोट हाल्नुपर्ने थियो, मैले चाहिँ दुईवटा मात्रै हालेर हिँड्न थालेँ। अनि त्यो मिसिनले चाहिँ तपाईँले तिनवटा मत दिनुपर्ने, दुईवटा मात्रै गर्नुभयो, एउटा अर्को फेरि चाहिँ तपाईँ थिच्नुहोस् कुन चाहिँ दिनु बाँकी छ भनिदिन्छ, भन्छ, भन्न सक्छ, बनाउन सकिन्छ।
बाँकी छ भनेर सङ्केत गर्छ। हजुर हजुर।
अनि त्यस्तो खालको चाहिँ टेक्नोलोजी चाहिँ इन्टेलिजेन्ट टेक्नोलोजी प्राप्त भएको छ। त्यो डमी इलेक्ट्रोनिक त्यो भोटिङ मेसिन चाहिँ हामीले कुरा गरिरहेको छैन।
हो।
अनि त्यो त्यति सानो पनि छ, मैले पकेटमा बोकेको मोबाइल चाहिँ इन्टेलिजेन्ट छ, सानो पनि छ, त्यस्तै अब अलिकति सजिलो मतदाताले मतदान गर्नलाई, फोटो हेर्नलाई, उम्मेदवारको फोटो हेर्नलाई, दलको चिन्ह हेर्नलाई, त्यहाँ कलरफुल हामीले चाहिँ त्यो सबै कुरा राख्न सकिने मोनिटरमा स्क्रिन राखिन्छ।
मोनिटर स्क्रिन राख्न सकिन्छ। हो।
त्यो स्क्रिन सजिलैसँग ल्यापटपभन्दा अलि सानो स्क्रिन होला तर राम्रैसँग देखिन्छ, मजासँग चाहिँ हामीले भोट हाल्न सक्छौँ। बेलुका गएर काउन्ट गर्नु पर्दैन, बटन थिचेपछि सबै पार्टीको सबै उम्मेदवारको आइहाल्छ।
स्वतः समाप्त।
अनि यस्तो खालको सिस्टम चाहिँ संसारमा उपलब्ध छ, संसारका धेरै देशले चाहिँ प्रयोग गरेका छौँ।
यो हामी किन यो यतातर्फ जान डराइराखेका छौँ? हाम्रो मनोविज्ञान डराइराखेको छ, अथवा हामीले अन्तर्राष्ट्रिय रूपमा पनि अमेरिकाको चाहिँ इलेक्ट्रोनिक भोटिङमा समेत रसियाले धाँधली गरिदियो अरे भनेर समाचारहरू त हामीले त्यस्ता पनि सुनेका छौँ नि त। त्रास कहाँनिर हो यहाँनिर?
यो त्रास चाहिँ भन्ने मात्रै त्रास हो।
हजुर।
अमेरिकाले केही गरे, रसियाले केही गरे हुँदैन। अमेरिकामा धेरै खालका एउटै निर्वाचनमा धेरै अप्सनहरू छ। त्यहाँ मिसिन पनि छ, ब्यालेट पेपर पनि छ, अनि चाहिँ त्यो स्क्यान गरेर हाल्ने पनि छ, बटन थिचेर हाल्ने पनि छ।
हजुर, लिफामा हालेर चाहिँ हुलाकबाट पठाउने पनि छ।
मैले आफैले हेरेको पनि छु। अनि धेरै छ, उनीहरू पठाउने छ, पहिले मागेर अग्रिम डिमान्ड गरेर अनि पठाउने छ।
हो, प्रि भोटिङमा हो।
बेलायततिर पनि त्यो छ, प्री भोटिङ, पोस्टल भोटिङ छ। अनि अब अब्सेन्टी भोटिङ भनेको आफू कतै जान छ कार्यक्रममा, मलाई चाहिँ पहिले दिनु पऱ्यो भनेर त्यो दिने गर्ने चलन पनि छ। यी सबै सुविधाहरू छन् हामीसँग, ती मध्ये कुनै पनि छैनन्। जुन दिन दिने हो त्यही दिन दिने छ।
हो
अब अहिले चाहिँ हामीले कुरा गर्दै गरेको विषयमा हामीले विदेशमा बस्नेहरूलाई मताधिकार दिने, अनि स्वदेशमै बस्ने पनि बेजिल्लामा बस्नेहरू आफ्नो क्षेत्रमा जान नसक्ने त्यहीँबाट भोट हाल्ने, किनभने उनीहरूले जान सक्दैनन्, जानको लागि त्यो प्रोत्साहन पनि हुँदैन उनीहरूलाई।
हो त, जो जहाँ छन् त्यहीँबाट भोट हाल्ने हो।
त्यस कारणले त्यस्तो गर्नको लागि चाहिँ हामी फेरि पनि त्यस्तै
समानुपातिको त प्र्याक्टिस हाम्रोमा पनि भयो होइन सर?
भएको हो।
हो, तर
समानुपातिक मात्र हाम्रो डेमोक्रेसी होइन, अनि त्यो समानुपातिक त साधारण माग पुरा गर्न आएको समानुपातिक हो।
हो।
पूर्ण समानुपातिक भइदिएको भए हामीले डेमोक्रेसी बराबर भयो भन्ने हुन्थ्यो। कुनै निर्वाचनमा कसैलाई दिने कसैलाई नदिने गर्ने चाहिँ फुल डेमोक्रेसी भएन।
अब यहाँले भनेको अहिले त्यो विदेशमा रहेकाहरूले भोट हाल्न पाउने अवस्था बन्छ कि बन्दैन भन्ने विषयमा चाहिँ अलिकति बताइदिनुहोस् न। सरकारले त्यो गर्न खोजिराखेको छ, निर्वाचन आयोग होइन सकिँदैन कि, अथवा त्यसभित्रका अप्ठ्याराहरू देखाइराखेको छ?
होइन, यसो भनौँ,
कति छन् विदेशमा थाहा छैन, को को छन् थाहा छैन, दुईटा नागरिकता छ कसको त्यो पनि थाहा छैन, सम्बन्धित देशको कानुन लाग्ने हो कि हाम्रो देशको कानुन त्यहाँ लफडा भयो भने त्यो थाहा छैन भने जटिलता धेरै छन् भन्छ, के गर्ने?
यसो गरौँ, होइन यसो गरौँ न, यसो गरौँ। अच्छा, होइन, केही जटिलता छैन। त्यो जे चाह्यो त्यही नै हुने हो। त्यो चाहिँ विदेशको कानुन लाग्दैन, नेपालकै कानुन लाग्छ। जहाँ नेपाली बस्छ त्यो उसको निर्वाचन क्षेत्र हो त्यो, किनभने त्यो विधि पुर्याएर बसेको छ त्यहाँ, विधि पुर्याएर त्यो नेपाल बनाएको छ त्यहाँ, आफू बसेको ठाउँमा नेपालको रूपमा एउटा सानो नेपाल छ, ऊ त्यो नेपालमै बस्छ।
हजुर, सानो नेपाल त छ, तर अघिल्लो अर्थ परराष्ट्र मन्त्री आर्जु देउवाले दिनुभएको एउटा वक्तव्य यहाँले सम्झिनु भएको होला, सानो रहेछ एउटा कोठामा दूतावास त त्यहाँ चाहिँ त्यो त मेरो घरको के जति कोठा जस्तो पनि रहेनछ भन्ने खालको व्यवस्थापनका समस्या पनि छन् नि।
होइन होइन हो, होइन त्यो त हो। मैले चाहिँ दूतावासबाट होइन, यो त दूतावासबाट भोट दिने भन्ने चाहिँ मेरो चाहिँ प्रस्ताव छैन।
हजुर,
दूतावासले सम्भव छैन, धेरै ठाउँमा सम्भव छैन र धेरै ठाउँमा भोट हाल्न कोही जानेवाला पनि छैन।
म्यानेज गर्न सक्दैन
5 घन्टा, 6 घन्टा, 3 घन्टा, 4 घन्टा दौडेर गाडी लिएर प्लेन लिएर गएर एउटा मत हाल्न जानुको सट्टा चाहिँ हामीले यहाँ जसरी यहाँ चाहिँ विराटनगरको मतलब ताप्लेजुङकोले विराटनगरबाट गएर ताप्लेजुङमा भोट हाल्नेको कुरा अहिले तराईका के अरे कैयौँ जिल्लाहरूबाट अथवा जो त्यहीँ भोट हाल्ने कि किसिमको चाहिँ हामीले व्यवस्था गर्न सकिन्छ भनिरहेको बेलामा त्यहाँ चाहिँ त्यो खालको कुरा प्रश्न चाहिँ अवश्य पनि आउँदैन।
हो, जो भने जो जहाँ छ त्यहीँबाट भोट हाल्न सक्ने। हजुर,
एम्बेसीहरू सबै ठाउँमा छँदा पनि छैनन्।
छैन।
हामी 119 देशमा छौँ मिनिमम, अनि हाम्रा एम्बेसी 37-38वटा होलान्।
नेपाली हो
त अन्यत्र के गर्ने भन्दाखेरि सबैलाई बराबर अपर्च्युनिटी दिने हो। र त्यो अपर्च्युनिटी दिनलाई चाहिँ अस्ति एउटा कुरा भएको कुरा हामीले सम्झाउनुपर्छ। अस्ति भर्खर निर्वाचन आयोगले के गर्यो भने त्यो मतदाता दर्ता 5 दिनको लागि खुला गर्यो सकिसकेपछि।
हो हो हो
अनि के को भरमा दर्ता गर्ने भन्दाखेरि चाहिँ राष्ट्रिय परिचय पत्र त्यो चाहिँ मिसिन रिडेबल छ, अनि त्यसको आधारमा त्यसमा सबै विवरण त्यसैमा छ। त्यो विवरणले स्क्यान गरेर चाहिँ यहाँ 5 लाखले दर्ता गरे, 5 दिनमा 5 लाखले दर्ता गरे।
हो
नेपालीहरू संसारमा जति लाख छन् अहिले मान्छे 40 लाख, 50 लाख, 60 लाख, 70 लाख सबैले भोट हाल्छन् भन्ने होइन। अपर्च्युनिटी दिने हो। यहाँ पनि सबैका सबैले भोट हाल्छन् भन्ने होइन, अपर्च्युनिटी दिने हो।
छैन हो,
संविधानले भनेको अपर्च्युनिटी संविधानले भनेको मात्र होइन, सर्वोच्चको अधिकार देऊ भनेको छ।
सबैलाई मतदानको अधिकार जो छ हो त्यो
सर्वोच्चको आदेश विशेष विदेशमा बस्नेहरूको लागि चाहिँ मताधिकार देऊ भनेर आदेश परमादेश भएको छ। यसलाई पुरा गर्नतर्फ चाहिँ हामी लाग्ने हो कि यो भएन र त्यो भएन भन्नेतिर लाग्ने भन्दाखेरि चाहिँ
जस्तो कतिपयले चाहिँ अझ भारतमा बसिरहेका नेपाली त्यहाँका कतिपय नामहरू मिल्ने, ठेगाना मिल्ने या त्यो छुट्याउनै कठिन, को चाहिँ नेपाली हो, उसँग कुन चाहिँ अब कतिपयको नागरिकता छैन होला के होला, यी यावत समस्याले अप्ठ्यारो पार्छ कि पार्दैन?
यसो गर्नु पर्यो होइन। यसो यो मित्र राष्ट्र भारतमा बस्ने अथवा चाइनामा बस्ने अथवा कहीँ पनि बस्ने नेपालीले आफ्नो आइडेन्टिटी केमा राखेको छ त्यो आइडेन्टिटी देखाएर अनलाइनमै देखाएर आफूले दर्ता गर्यो भने उसैले मत हालेन, अर्कोले हालिदियो भने पनि, साथीले हालिदियो भने पनि उसैले हालेको हुन्छ।
हो।
तर उसको नामबाट आइसकेपछि त्यस कारणले चाहिँ त्यो त हुन्छ हुन्छ, उसले आफ्नो मतलाई चाहिँ लापरवाह गर्यो भने त अर्कोले हालिदेला, गरिदेऊ भन्यो भने पनि हालिदेला, हजुरआमाको नातिले हाले जस्तै।
उसको नामबाट आयो भने हो।
तर पनि के छ भने मित्र राष्ट्र भारतमा हामी नेपाली धेरै छौँ, तर को कहाँ छौँ कति छौँ सबै ठाउँमा मत पेटिका राखेर सम्भव हुँदैन। त्यहाँ त झन् चाहिन्छ यो इलेक्ट्रोनिक मोबाइल चलाउनेहरूले इलेक्ट्रोनिक भोटिङ मेसिन चलाउन
भनेको जो जहाँ छ त्यहीँबाट मतदान गर्न सक्ने वातावरण बनाउन अहिले पनि सकिन्छ।
सकिन्छ
त्यसतर्फ सरकारले आवश्यक व्यवस्थापन गर्नु पर्यो, निर्वाचन आयोगले तदारुकता देखाउनु पर्यो त्यसमा।
हो। निर्वाचन आयोगले चाहिँ अवश्य पनि नाइ भन्न मिल्दैन होला, अब गर्दैन होला। तर किन नाइ भनेको छ भने टेक्नोलोजी ल्याएर गर्नको लागि पनि समय सकिन लाग्यो, त्यसको लागि तालिम चाहिन्छ, जनशक्ति पनि त्यही किसिमको चाहियो। बाहिरबाट ल्याउने टेक्नोलोजी मात्रै ल्याएर हुँदैन, टेक्नोलोजी चाहिँ व्यवस्थापन इस्टाब्लिस गरिदिने र ट्रेनिङ दिने चाहिँ समूह समेत लिएर आउनुपर्छ।
हो,
त्यसलाई प्रोक्युरमेन्ट गर्नुपर्छ, किन्नुपर्छ, तिर्नुपर्छ पैसा। हामी कहाँको प्रोक्युरमेन्ट लतिर गयो भने त हामी सबै फस्छौँ। त्यस कारणले हामीलाई चाहिँ, त्यस कारणले हामी यो देशले चाहिँ यस्तो निर्णय गर्नुपर्छ, सामूहिक निर्णय गर्नुपर्छ।
हामीलाई 6 महिना लाग्छ अझै। तर अब एउटा विडम्बना नि यहाँलाई धेरै थाहा छ, निर्वाचन आयोगमा बस्नु बेलामा काम नगर्नु, यो तयारी त निर्वाचन आयोगको निरन्तर काम मध्येकै हो नि त। निर्वाचन आयोगले निर्वाचन सकेको भोलिपल्टदेखि यो तयारी गर्नु पर्दैन थियो।
कस्तो मैले भन्नुपर्ने कुरा भनिदिनु भयो हो, गर्नै पर्थ्यो। गर्ने भनेको ग्यापमा हो।
हो,
जहिले निर्वाचन अहिले त अब 2 वर्ष पहिला आयो, होइन 2 वर्ष पहिला आयो, यो त भएको त 15 वर्षभन्दा संविधान आएको त 72मा हो।
अब अहिले आएर म सक्दिनँ यो गर्न। हजुर, हो त।
72 पछि अब 72 पछि पनि फेरि सर्वोच्चले 72 पछाडि चाहिँ आदेश पनि दियो, संविधान अनुसारको आदेश त्योलाई दियो।
अथवा यसमा निर्वाचन आयोगलाई पनि लगाम दलहरूले नेताहरूले लगाइराखेका छन्, त्यो बाध्यतामा परेको छ, त्यो पनि त अर्को पाटो हो नि। फेरि
निर्वाचन आयोग संवैधानिक निकाय हो, यो सबैले बुझ्नुपर्छ, चिन्नुपर्छ, थाहा पाउनुपर्छ। अहिले पनि पाउनु संवैधानिक निकाय सरकारको आदेशले चल्दैन, उसले चाहिँ त्यो निकायको चाहिँ जसरी अदालतहरू चल्छन् त्यसरी चल्छ।
विधान त त्यो हो, सिद्धान्त त त्यो हो, त्यसमा त दुई मतै छैन, तर व्यवहार पनि हेरौँ न हामीले।
अब पोलिटिकल सबभन्दा गाह्रो के छ भने पोलिटिकल म्यानेजमेन्टलाई चाहिँ हेर्नलाई, ब्यालेन्स गर्नलाई चाहिँ गाह्रो छ, किनभने सबैलाई चाहिँ बराबर अधिकार, बराबर सुविधा दिनुपर्ने हुन्छ। प्रत्येक मतदातालाई उति नै सुविधा दिनुपर्छ जति अर्को मतदातालाई दिइन्छ।
हो,
भनेपछि चाहिँ एउटा दललाई चाहिँ बढी सुविधा दिने भन्ने पनि सम्भव हुँदैन। र यो नेपालीलाई चाहिँ मताधिकार दिनुपर्छ, नेपाली मात्रलाई, त्यसै भनेको हो संविधानले पनि, त्यसै भनेको हो सर्वोच्च अदालतले पनि। आजको दिनमा दिन सकिँदैन भने कहिले दिन सकिन्छ त भन्दा अहिले प्रविधिको एउटा उच्चतम प्रयोग भएको संसारमा भएको अवस्था छ।
हजुर
बोलेर चाहिँ पनि प्रविधिले काम गर्छ, छोएर पनि काम गर्छ, अनि लेखेर पनि काम गर्छ, अनि प्रविधि यहाँ राखेर उहाँसम्म पनि एकैचोटि काम गर्न सक्छ।
गर्छ, हो,
अघि यहाँबाट मैले बटन थिचेपछि अमेरिकामा आधा सेकेन्डमा चाहिँ त्यहाँ जम्मा भइसक्छ मेरो मतदान मतपेटिकामा अथवा इलेक्ट्रोनिक भर्चुअल मतपेटिकामा।
मत हो,
यी सबै कुरा बुझेका मान्छे, मैले अलिकति बुझेको थोरै बुझा हो, धेरै बुझेका मान्छे हामीले पाउँछौँ। नेपालमा पनि धेरै छन् इन्जिनियर साहबहरू, र अनि साइबर अट्याक हुन्छ भन्नेसम्म पनि कुराहरू गरियो।
हो,
साइबर अट्याक चाहिँ नेपालको डेमोक्रेसीमा साइबर अट्याक गर्ने कोही छैन। यहीँ भित्रैका साइबर अट्याक गर्ने भयो भने चाहिँ होलान्। त्यो भनेको चाहिँ बुथ लुट्ने अनि मतपेटिका पल्टाउनेहरू यहीँकै हुन्, अमेरिकाबाट आएका थिएनन् हिजो पनि, भोलि पनि आउने तिनै हुन्, भइरहेछ भन्नु हुन कोसिस गर्छ।
यही छन्, हो। बुथ कब्जा त अहिले पनि भइ नै राखेको छ, हो।
अनि 70देखि यता चाहिँ 64देखि यता त्यति खासै भएको छैन, अनि त्यो अलिअलि कुरा सुनिन्छ।
फाटाफुट्टा अझै बाँकी छ, हो।
तर पनि अब इलेक्ट्रोनिक भोटिङ मेसिन त हाम्रो चाहिँ त्यो त्यसरी चाहिँ
भर्चुअल्ली एउटा एपमा आउँछ, त्यसको त कब्जा गर्ने सम्भावनै छैन, सम्भावनै छैन।
होइन पल्टाउने र गुल्टाउने र पल्टाउनेहरूले केही पनि गर्न सक्दैनन् त्यसलाई।
अब अलिक यो नो भोट को नयाँ बहस पनि छ। हुन त राइट टु इलेक्ट सँगसँगै राइट टु रिजेक्ट त्यो सँगै आउने पाटो हो भनेर सर्वोच्चको तत्कालीन फैसलामा पनि आएको कुरा हो। यसलाई कसरी कार्यान्वयन गर्ने अथवा यसपालि यो कार्यान्वयन सम्भव छ?
अब यो सम्भव त छ, मतपत्रबाट हो होइन, अब उसमा इलेक्ट्रोनिकली पनि चाहिँ नो गर्न पनि सकिन्छ, गर्न सकिन्छ।
हजुर,
अब यस सन्दर्भमा अलिकति चाहिँ अन्तर्राष्ट्रिय प्र्याक्टिसलाई पनि निर्वाचन आयोगले जानकारीमा लिनुपर्छ, हामीले जानकारीमा लिनुपर्छ। नो भोटका चाहिँ क्वेसनहरू छन्, त्यस्ता क्वेसनहरू
भनेको दिएका उम्मेदवारहरूमध्ये मलाई कोही पनि मन परेन, म कसैलाई हाल्दिनँ भन्ने एउटा भयो।
एउटा भयो
समानुपातिकमा फेरि दिएका दलहरू मलाई कोही मन परेन भनेर दलहरू पनि रिजेक्ट।
हो रिजेक्ट, पुरै त्यो लिस्ट नै रिजेक्ट हुने भयो कि त्यहाँ त कुनै व्यक्तिलाई मैले दिएको हो अरूलाई दिया होइन भन्न पाउने अप्सन छैन, हुँदैन, भएन।
हजुर, हो, यो या त्यो दल अथवा यो या त्यो व्यक्ति रिजेक्ट हुने भएन। हजुर,
त्यस कारणले समानुपातिक प्रत्यक्ष भन्नेमा चाहिँ तपाईँले व्यक्तिलाई पनि यसलाई दिन्न भन्न पाउनुभयो, तर त्यसलाई दिन्न भनेपछि कसलाई दिन्छु त भन्ने प्रश्न आउला, त्यो दिएको भयो।
हो हो,
फेरि दिन्न भनेपछि दिन्छु पनि भन्न पाइँदैन नि त, दुई ठाउँमा त पाइएन।
पाइएन। हो हो
दिन्न भन्ने मात्रै चाहिँ छ भने चाहिँ केही रिजेक्ट होला, त त्योभन्दा बढी सामूहिक रूपमा त्यो लिस्ट नै चाहिँ खारिज गर्ने खालको चिन्ह लगाउने व्यवस्था गर्नलाई हामीले गर्न नसकिने त होइन।
हो,
अहिलेको चाहिँ अवस्थामा मैले चाहिँ नो भोटलाई भन्दा पनि सबैले भोट गर्ने, यस भोटको लागि चाहिँ हामी जानुपर्छ जस्तो लाग्छ, त्यतातिर जानुपर्छ जस्तो लाग्छ।
उत्प्रेरित त्यतातिर गर्नुपर्छ। अब अन्तिमतिर पनि आइपुग्यौँ हामी। स्वच्छ, निष्पक्ष, धाँधली रहित हामीले यो निर्वाचनका सन्दर्भमा त यो थेगो नै छ होइन। अहिले जोडिएर आएको एउटा थप विषय के हो भने त्यो निर्वाचन स्वच्छ मात्रै होइन, उम्मेदवार स्वच्छ हुनु पर्यो। निष्पक्ष, निष्कलङ्कित, दाग नलागेको बेदागी उम्मेदवार कसरी छान्ने, त्यसलाई निर्वाचनको विधिले कसरी नियमन गर्न सक्छ?
एउटा कथा भन्नु मन लाग्छ मलाई चाहिँ, सानो छोटोमा भनौँ।
एकदमै छोटोमा सर। हजुर,
मैले एयरपोर्टमा एकजना प्रोफेसर भेटाएको थिएँ, महर्षि महेश योगी युनिभर्सिटीको, आजभन्दा अन्त 12 वर्ष पहिलेको कुरा हो। उनलाई चाहिँ मैले चाहिँ अब फेरि संविधान सभाको निर्वाचन गर्नु पऱ्यो, फेरि चाहिँ चुनाव गरेर फेरि हामी चाहिँ संविधान लेख्नेतिर लाग्नुपर्ने भयो, नेपालमा यस्तै छ भनेर भने। होइन, किन संविधान बनाउनु पऱ्यो भने पहिला त तिमी कहाँ त संविधान छन्, त्यत्र वेद छन्, त्यत्रो पुराणहरू छन्, त्यत्रो गीता छ, अनि के को संविधान चाहिन्छ नेपाललाई भने।
हो,
तर त्यो कुरा त भइहाल्यो, त्यो तिनले भने। त्यसपछि अब निर्वाचन हाम्रा नेताहरू नै ठिक छैनन्, अब के गर्ने, नेताहरूलाई ठिक पार्न सक्नु पर्यो, नेता राम्रो नेता भइदियो भने त देश पनि राम्रो हुँदो भनेर मैले के भन्न पुगेछु। त्यसो नभन्नुहोस्, नेताहरूलाई दोष लगाउन पाउनुहुन्न। तपाईँले नेता बनाएको तपाईँले हो, भोटर्सले हो, ती सम्पूर्ण भोटर्सलाई भन्नुहोस् नेता किन त्यस्तो छान्नुभयो। त्यस कारणले हामी मतदाताले फेरि पनि हामी त्यहीँ फर्केर जानुपर्छ।
हजुर,
कलेक्टिभ विजडम अथवा सामूहिक विद्वता, मतदाताको सामूहिक विद्वताले कञ्चनपुरको मतदाता र मतलब इलामको मतदाताले एउटै उम्मेदवारलाई छान्छ, एउटैलाई छान्छ भनेको एउटै पक्षको लागि छान्छ भनेको तिनीहरूको चाहिँ मत मिल्यो नि।
हो।
त्यस कारणले हाम्रा धेरैभन्दा धेरै मतदाताले चाहिँ राम्रोभन्दा राम्रा उम्मेदवार छानियो भने, करप्टेडलाई नछान्ने भनेको चाहिँ करप्सन गर्नेलाई त उनीहरूले थाहा प्रोत्साहन गरेका छन् भनेपछि कसरी हुन्छ?
त्यो सम्बन्धित दलले त्यस्ता उम्मेदवार अगाडि सार्नै नमिल्ने, नसक्ने अवस्था, जस्तो कतिपय मुद्दा लागेका जेलभित्रै बसेर चाहिँ मुद्दा लडेर जितेका पनि छन् हाम्रोमा त होइन।
हो, लडेर जितेका छन्।
त्यसलाई अलिक कानुनी बाध्यता बनाउन सकिँदैन?
डेमोक्रेसी अलिक साह्रै नै रमाइलो चिज हो नि डेमोक्रेसी त।
हजुर,
अनि लोकतन्त्रमा ऊ जबसम्म अदालतले त्यसलाई अन्तिम निर्णय दिँदैन तबसम्म उसलाई दोषी ठहर गर्न सकिँदैन।
दोषी ठहर गरिसक्दैन। हो,
त्यस कारणले चाहिँ त्यो फाइदा त्यो लुपहोल्सबाट उनीहरूलाई चाहिँ हामीले निर्वाचनमा, संसारमा यो चलन छ, हाम्रो मित्र राष्ट्र भारतमा पनि त्यो चलन छ, जेलबाट नेलबाट पनि चुनाव जितेको पनि छ, बाहिर आएर मन्त्री भएका पनि छन्।
त्यो लुप होल्समा टेकेर भनौँ न जितेको।
हाम्रो पनि त्यो अवस्था छ यो
भारतको संसदमा त अझ यहाँले त्यो भन्नुभयो, कम्तीमा पनि चाहिँ 8 देखि 10% त आपराधिक गतिविधिमा संलग्नहरू सांसद हुन्छन् भनिन्छ त्यहाँ।
छन् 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 छन्। त्यस कारणले चाहिँ यो राम्रो भनेको डेमोक्रेसीकै त्यही राम्रो हो। त्यसलाई चाहिँ सच्याउने भनेको फेरि मतदाताले नै हो, हामीहरूले हो, अरू मतदाताले हो, दलले सच्याउँदैन।
मतबाटै हो, मतबाट। अन्तिममा र एकदमै छोटोमा भन्दाखेरि चाहिँ दलहरूका यी आश्वासनका पुलिन्दा जस्ता चाहिँ घोषणापत्रहरू यसलाई पनि चाहिँ कार्यान्वयन गर्ने हो कि होइन? गर्ने कुरा मात्रै भन, यो चाहिँ मान्छेलाई नझुक्क्याउ भन्न सकिँदैन?
त्यो एउटा फिर्ता बोलाउने चाहिँ स्टाइल एउटा चाहिँ पुरानो निर्वाचन प्रक्रिया थियो हाम्रोमा पनि धेरै पहिला।
हजुर,
संसद चुनियो एउटा कमिटमेन्टबाट, एउटा प्रतिज्ञाबाट म यो गर्छु यो गर्छु यो गर्छु भनेर म चाहिँ जनतासँग गएँ, जनताले भोट दिए, मैले चाहिँ त्यसको केही पनि गरिनँ, उनीहरूलाई चित्त बुझ्दै बुझेन भनेपछि उनीहरूलाई भोट हालेर फिर्ता ल्याउने चाहिँ व्यवस्था थियो।
गरेन।
कलिङ ब्याक भन्ने अथवा त्यो चाहिँ व्यवस्था चाहिँ बाहेक अर्को व्यवस्थाले तपाईँले केही पनि गर्न सक्नुहुन्न।
हस् हस्, समय दिनुभयो र यो निर्वाचन हुन्छ कि हुँदैन र चाहिँ कसरी राम्रो निर्वाचन गर्न सकिन्छ भन्ने सन्दर्भमा आफ्नो विज्ञता राखिदिनु भयो। यहाँको सँगको कुराकानीबाट के चाहिँ प्रश्न बुझ्न सकियो भने बरु निर्वाचनको मिति फागुन 21बाट अलिकति तलमाथि हुँदा केही फरक पर्दैन, तर कम्तीमा यो समग्र परिवेशलाई सुहाउँदो एक थान निर्वाचन मात्रै होइन, साँच्चैको निर्वाचन गर्नतर्फ केन्द्रित हुनुपर्यो सरकार, निर्वाचन आयोग, राजनैतिक दलहरू।
एक्ज्याक्टली,
निष्कर्ष यही निस्क्यो। हस्, समय र संवादका लागि यहाँलाई धेरै धन्यवाद।
एकदम सही कुरा, सत्य। हस्, thank you very much.
हस्, धन्यवाद।
हस्, thank you.
दर्शकवृन्द, आजको समय सकियो। अर्को कार्यक्रममा यहाँहरूको बिचमा हामी फेरि आउनेछौँ। नमस्कार।